लगभग 48 बिघामा अधिग्रहण गरेको यो हस्पिटल। अब हामी यहाँबाट अब लगभग 400 मिटर तल गएपछि गाईघाट बजार पुग्छौँ। र यो पर देखिएको चाहिँ प्रहरी कार्यालय, डिएसपी एसपी कार्यालय है। र हाम्रो यात्रा आज चतरासम्मको छ। यो यहाँ नजिक यो नगरपालिका बन्दैछ। अब पहिले यो बाटो हामी यति राति भएपछि साह्रो डर लाग्थ्यो गाईघाटबाट आउनुलाई, अहिले यति राम्रो छ। अब उतापट्टिको चाहिँ अब देखिएको बाटो चाहिँ काठमाडौँ जाने। अब यहाँबाट विमान 102 किलोमिटर समथिङ होला। अब यहाँबाट हामी अब गाईघाट बजार छिर्दैछौँ। यो अब मेन बजार आउँदैछ। यहाँ पहिले अब हामी यो नजिक यहाँ एउटा भौडी थियो। अब बर्खाको बेला हामी स्कुल जानुलाई पनि गाह्रो हुन्थ्यो, अहिले यति राम्रो भएछ। अब यो बजार हेर्नुहोस्, बाटो ठुलो होली थियो।
त्यतिखेरको ठुलो होली हो नि यार।
अब मेन चोक आउँदैछ। अहिले हामीले हेर्दा हेर्दै यस्तो यो सहर भइसक्यो, हामीले कल्पनै नगरेको कुरोहरू। अलिक उ गरेर बोल है त, घरिघरि अलिक छाडा पनि बोल्छस् कि त्यो त्यसले जान्छ नि कि मैले झन्डै झन्डै हालिदिएछु कि त्यो। अनि अब मदन भण्डारी राजमार्ग आयो। यो मदन भण्डारी राजमार्ग, यो बिपी चोक होइन, यताबाट पनि चोक छ। अब बिपी चोकपछि अब पिजी चोक।
पिजी चोक अब तलतिर।
अब यो पिजी चोकको अर्थ चाहिँ के हो भनेर हामी सोध्दै थियौँ। अब पुरानो गाईघाट रहेछ भन्ने कुरो आयो है। फेरि यसको अर्थ के लाग्छ हामीले बुझ्दाखेरि चाहिँ पुरानो गाईघाट एकजना साथीलाई सोद्धाखेरि अब यहाँ पहिले खोला पुरा थियो, हामी यहाँ माछा मार्थ्यौँ स्कुलबाट के भनेदेखि छुट्टी त होइन टिफिनकै बेलामा हामी निस्किन्थ्यौँ। अनि त्यसपछि यसो तल स्कुल यहाँबाट चाहिँ, अनि त्यसपछि यहाँ खोला थियो। अहिले यस्तो बस्ती बसेको छ। अहिले यो मदन भण्डारी हाइवे यस्तो छ। अब बजार सकिनै आँटेको छ। र अब यसपछि अब यसलाई भन्छ पिजी चोक। अब यहाँबाट पुरानो गाईघाट जान्छ दाहिनेपट्टि। अब यो सिधा चाहिँ अब हामी यहाँबाट धरान लगभग 78 किलोमिटर, इटहरी त्यही होला 85 समथिङ, त्यही 5-6 किलोमिटरको डिफ्रेन्टमा यो अब हाइवे मदन भण्डारी राजमार्ग हाइवे यो हो। अब बजार एरिया सकिनै आँटेको छ। अलिक गीत चाहिँ मिठो मिठो लगाउन, गीत सानो धुन गीत आउँदैन,
आउँदैन, रेडियो हो त के त्यो मलाई आउँदैन लाउनु।
ए तेरो गीत आउँदैन। अब बजार एरिया सकियो। अब यो चाहिँ पूर्व जाने बस स्ट्यान्ड छ यो। अब यसपछि आयो यो बरुवा खोला। यो चाहिँ माथि रौता डाँडा, बरुवा बस पार्क माथि यो रौता डाँडाबाट झर्छ।
बरुवा बस पार्क।
अब बरुवा खोला 56। अब यसपछि यो पारी असारी छ। र यो माथि देखिएको चाहिँ अब डाक्टर रमेश एउटै समाधि स्थल डाक्टर खोरिया पनि भन्छ, त्यहाँ पुल पनि बन्दैछ। अब यो बरुवा खोलाको पुल। अब यसपछि हामी आउँदैछौँ असारी आइपुग्छौँ होला। र यहाँ पहिले पुरा अब यो खेती खेती थियो। अब यो खडेरी सुरु भइसकेको छ। यो राजमार्गले गर्दाखेरि यो विमानबाट आउनु लाई अहिले धरान विशेष भनौँ न इटहरीदेखि पूर्व बा इनरुवासम्मको हरूलाई यो बाटोको लागि एकदम राम्रो छ। तर अलिकति अब यहाँबाट धरान कति किलोमिटर, 70 होइन कति त्यस्तै होला। यो असारी, यसलाई असारी मासतिर अलिकति भुसुने, यो यता तलतिर बेहडवा भन्छ, लक्ष्मीपुर भन्छ।
यहाँबाट बेलटार लगभग 20 किलोमिटर, त्यसपछि बसा 26 किलोमिटर छ।
त्यो बसामा त्यो नारद मुनि थुलुको स्ट्याचु त उखाल्यो त है?
होइन, त्यो बनाउँदैछ अहिले, बाटोमा हामी हेर्छौँ। त्यो पुरानोलाई चाहिँ उ गरेर ठुलो बनाउँदैछ।
ए।
त्यसले गर्दा त्यहाँ अलिकति विवाद जस्तो भइरहेको छ। अहिले हामी बाटोमा गएर हामी हेर्न सक्छौँ के भएको रहेछ भनेर। र यो मदन भण्डारी अहिले यहाँबाट गाईघाटदेखि बेलटार पुग्नुको लागि हामीलाई यता पारी जोगिदह, हडिया हुँदै बेलटार जान्थ्यौँ। लगभग हामीलाई 4 घन्टा 5 घन्टा लाग्थ्यो। तर अहिले यो मदन भण्डारी राजमार्ग बनिसकेपछि स्पिड हाँक्नेलाई त 20 मिनट अरे हो। अब नभएदेखि आधी घन्टामा हामी बेलटार पुग्छौँ। र पहिले अब धरान जानुको लागि हामी फत्तेपुर हुँदै, फत्तेपुरबाट त्यसपछि कञ्चनपुर, भारदह, अनि अन्टाबारी, नरुवा हुँदै हामीलाई इटहरी पुग्नुलाई कम्तीमा पनि अब पहिले पहिले हिँड्दाखेरि त अब धरान भनेको बेलुका मात्रै पुग्थ्यौँ फत्तेपुरबाट बस चढेर। त्यहाँबाट अब गाईघाटबाट फत्तेपुर हिँडेर के अरे लगभग छिटो हिँड्नेलाई 5 घन्टा, 4 घन्टा अथवा 6 घन्टा, 7 घन्टा। अनि त्यसपछि बस चढेर त्यहाँ अनि हामी जान्थ्यौँ। अब विराटनगर, काँकरभिट्टा, धरान। अब पछिल्लोचोटि आएर चाहिँ लानको बाटो खोलिसकेपछि लानबाट जाँदा चाहिँ अलिकति फेरि घुमौरो हुने, तर बाटो चाहिँ राम्रो भएकोले गर्दाखेरि घुम्ती भए पनि अब त्यही पनि लानबाट जाँदाखेरि हामीलाई लगभग इटहरी पुग्दाखेरि अब 2 घन्टा, 2 2 4 5 6 घन्टा 7 घन्टा लाग्थ्यो भने अहिले यो राजमार्ग बनिसकेपछि हामीलाई धरान इटहरी पुग्नुलाई 2देखि 3 घन्टा होइन, छिटो हिँड्नेलाई त छिटो कुदाउनेलाई 2 घन्टामै पनि पुग्छ।
2 घन्टा।
नभएदेखि अब 3 घन्टामा इटहरी, लगभग हामीलाई 5-6 घन्टाको, 4-5 घन्टाको के भनेदेखि बाटो छोटो बनेको छ। अब यो चाहिँ अब असारीपछि अब दनवारी होइन, अब दनवारी चोक आउन आँटेको छ। यो भाती खर्क।
भाती खर्क।
अब दनवारी गइसक्यो क्या? अब यहाँ आउँछ नि, हो र, यहाँ हो नि हौ दनवारी।
गइसक्यो।
हो त अब दनवार के चोक भन्ने यहाँ छ नि।
दनवार त कटारीदेखि असारीदेखि वरतिरै हो कि गइसक्यो।
हो र,